मान्छे छ यार आज यार, अस्तिको भन्दा बढी छ कि क्या मान्छे। अस्ति हामी यहाँ उभिनै सकेका थिएन भाइ।
कहाँ?
त्यस्तै नै प्याट्टा हान्ने मान्छेलाई।
के को दाइ
यो अर्कै हो।
हो।
ए अर्कै हो, त्यसै जबरजस्ती यही हो भन्न लाग्यो।
हो। ओके, चिन्छ के हो के चिन्छ
हो, टाँसिने रहेछ।
तर यो अर्कै हो।
त।
टाउकोमै टाँसाइदिन्छ।
हेलो नमस्कार, फेरि welcome back सबैजनालाई। सदाको दिन चाहिँ आज पनि छुट्टीको दिनमा हामी चाहिँ चारजना दाजुभाइहरू चाहिँ फेरि नयाँ हाइकमा आएको छौँ। अस्तिको ठाउँ यता हो, आज चाहिँ हामी यता जान्छौँ। प्लेमन्थ बिचमा नगइकन अब चाहिँ हामी यहाँबाट हाइक सुरु गर्छौँ। दुईजना दाजुभाइ त्यता छन् अनि हाम्रो आजको क्यामराम्यान साथमा जोन भयो यता है। हामी अब अस्ति तपाईँहरूले देखिसक्नुभयो होला यो बर्ड के भन्छ
कोरोना खाने ठाउँहरू जस्तो लाग्यो मलाई।
हो, एक खाइहालौँ न त, अलिक छेउमा जाउँ, टाइम छ आज, हामी त्यो टेन्सन गर्नु पर्दैन।
काले भाइ चाहिँ यता माथि मादल लिएर आउनुपर्छ।
हाइक सुरु नगर्दै केटाहरू भोक लगाएर गम कि गम खान लाग्यो केटाहरूले। कोही बस्ने भन्छन्, अब पावर अप दिने होला नि त, ठिकै छ।
तपाईँ यता आउनु न।
होइन त्यो डाँडा देखिन्न भनेर पो त। मौसम एकदम बवाल छ नि भाइ। जर्सीमा अब सेप्टेम्बर लास्ट अक्टोबरसम्म राम्रै हुन्छ, त्यसपछि चाहिँ पानी पर्ने हावा लाग्ने हुन्छ। ल त गाइस, हामी ट्रेल सुरु गर्नुभन्दा पहिला पावर अप गर्नतिर लाग्यो। त्यहाँ एकछिन बसेर नास्ता खाइयो। नास्ता भन्नाले के भने स्न्याक्स खाइयो। त्यसपछि अब हामी लाग्यौँ आफ्नो ट्रेलतिर। यहाँको यात्रा हुनेछ आज 2-3 माइल, 3 माइल, 3 माइल भनेको ल हाराहारी 4 किलोमिटर हुन्छ। अनि त्यहाँ गएर फेरि गाडी समातेर हामी टाउन जान्छौँ, टाउनबाट घर जान्छौँ। आजको यात्रा खासै लामो चाहिँ छैन, यति नै हो। खास त एउटा ट्रेलदेखि अर्को ट्रेलमा चाहिँ 2-3 माइलै हुन्छ। अस्ति नै आएको ठाउँ गएको ठाउँ त्यता हो। ल केटाहरू, यहाँ चाहिँ बङ्कर रहेछ, यो पुरानो जेल हो कि के हो अब, होइन त भाइ? वन कुखुरा छ यो चलिरहेछ कि खरायो कुन खस्रा खस्रा गरिरहेको छ क्या।
निकालिदिउँ।
निकालिदिउँ अरे। ल ल हेर कस्तो ख्वाँच चाहिँ भित्र स्याट्ट छिरे जस्तो है गल्फ। यता हो केटाहरू बाटो, अस्ति जस्तो काँडाघारी छैन यता चाहिँ होइन, फराकिलो बाटो नै छ।
अस्ति त काँडाघारी छिर्यो नि त।
त अनि आज त हिँड्दिनँ त, हात टुलाएर आएको छु। अनि
त्यो कोटार्दैन, छाला चाहिँ तिम्रो फलामको भने होइन। हामी चाहिँ यता आउनु पर्ने हो, तलबाट तल्लो बाटो, तर हामी डाँडा डाँडा चढेर अब यता। सो हामी बस्ने भनेको ऊ त्यो मान्छेहरू देखेको छ नि, त्यहाँ चौपारी छ क्या,
कहाँ हो देखाएको छु नि त मैले त।
ऊ त्यहाँ मान्छे हेर्ने छ नि, ऊ सेतो सेतो हो, त्यहाँ बब्बाल चौपारी छ, यस्तो मजाको छ त्यहाँ, सल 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 हावा लाग्ने हो। खासै लामो त छैन नि त ट्रेल त, त्यहीँ त यो डाँडा पसलतिर नि, तर तल झर्ने फेरि माथि झर्ने चढ्ने गर्दाखेरि हो क्या अलि लामो भएको। माछा मार्न आयो नि सानो बिच रहेछ नि त्यहाँ भाइ, तर जाने झर्ने ठाउँ केही छैन।
चिटिक्क यहाँ रहेछ है सानो वाला।
सट्टै झर्छ नि त यहाँनिर।
के चिप्लेटै होइन, गुटुङटुङ गुटुङटुङ हो।
चिप्लेट हो त्यहाँबाट।
थकाली खाना पानी हो किनारमा बसेर।
तर आउँदैछन् हाम्रो दाजुभाइहरू।
यहाँ पो रहेछ खतरा बस्ने ठाउँ त।
टपमा बसेर
त्यहाँभन्दा बेस्ट ठाउँ छ क्या अझै केटा हो।
सही देख्दो रहेछ त यहाँ,
ल
सही देख्दो रहेछ यहाँबाट।
बिच चाहिँ
फेरि एउटा फुटाउने हो त?
यत्रो सानो रहेछ है बिच है, तर बब्बाल बिच रहेछ।
दाइ फेरि एउटा अर्को फुटाउने हो त?
हावाले पुरा मेरो कपाल जस्तो सुताइदिएको छ त यता त होइन, स्याक्क स्याक्क गयो सुकाइदिएको छ। अब यो अब साल चाहिँ अब लगभग हाइक गऱ्यौँ हामी होइन। अर्को साल चाहिँ हामी, अर्को साल भन्दा इन्ड अफ the year चाहिँ अब युकेतिर गएर अझै हाइक गर्नुपर्छ क्या है।
लन्डन जाने हो नि त
लन्डन जाने हो।
जाडो महिनामा जानुपर्छ लन्डन।
जाडो महिना गयो भने अलिक गाह्रो हुन्छ क्या, फ्लाइटै क्यान्सल हुने के के गर्छ के भन्छ।
अनि सबैको
एउटै ठाउँमा काम गराएछ, एउटाको रिप्लेसमेन्ट अर्को माछा मार्ने
एउटै ठाउँमा काम गरेपछि अब त्यहाँ माछा मार्न आइरहेछन् केटा के अरे मान्छेहरू त्यहाँ। साइकल पनि लिएर आउन मिल्छ क्या यो ट्रेलमा चाहिँ होइन। राम्रो कुरो चाहिँ सल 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 होइन, के भन्छ, हावा चलेको छ। यो अहिले झन् अब यो पुरानो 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 भयो होइन।
डाउन हिल हान्न मजा हुन्छ।
केटाहरू अब जोसियो भने लिएर आउने हो। अब अलि जोसिने चट्टान थियो, चट्टान अलि अचेल सेलाइरहेछ, त्यही भएर नि हो क्या। उनीहरू चाहिँ माछा मार्ने होला सायद। यहाँ
अनि हाम्रो ठुलो दाइले भन्थ्यो त कहिले हो कता हो लिएर जाने हामीलाई।
लब्स्टर के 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 कहिले हो खै मलाई त थाहा छैन, मलाई केही भनेको छैन।
तल घरमा के के भने कि घुम्नु
केटाहरूले ब्ल्याकबेरी देख्नै भएन, लुसिहाल्ने भयो क्या। नेपाली हो गरिहाल्छ भने जस्तो क्या, लुसिहाल्ने हो, अरूलाई मतलब छैन। ऊ नेपालीहरू भनेपछि त लुसिहाल्ने हो क्या। कहिले आलु बाख्रा लुस्या छ, कहिले रासबेरी लुस्या छ। भाइ एक दिन अब के भन्छ यो बाटो चाहिँ साइकल लिएर आउनुपर्छ है।
साइकल ल्याउने हो दाइ, अलि राम्रो साइकल किनौँ न अझै,
राम्रै छ त तिम्रो, अनि के छ त, अलिअलि अपग्रेड गर्ने हो त्यसलाई होइन, केही छैन, एकदम चल्छ।
डाउन हिल किनौँ भन्ने सोचिरहेको छु म त।
ऊ हामी जाने बाटो चाहिँ त्यता ऊ सञ्जीव भाइ मैले भन्थेँ नि अगाडि अगाडि पुगिहाल्छ भनेको, अहिले पनि अगाडि पुग्यो, अगाडि अगाडि पुगिसकेँ।
मलाई
अब यहाँबाट ओह्रालो झरेर ऊ त्यहाँ मान्छेहरू आइरहेछ हाइक गर्न। नेपालमा त यस्तो त हाइक गर्ने त कति छ कति नि अन्त त्यही भएर त्यता आउने भनेको नि ऊ त्यहाँ उकालो हुन्छ होइन, नत्र पनि झार त झार्न मिलिहाल्छ। यो यस्तो के हो नि, यो त धेरै राम्रो रोड हो के, मान्छेले कस्तो कस्तो झार्छ यार।
हो नि,
यो त धेरै राम्रो हो नि, मान्छेहरू हिँडिरहेको रहेछ र पो अलिकति झ्याउ रहेछ क्या, स्पिड घट्ने भयो नि त।
फेरि यस्तो ओह्रालोमा स्पिडमा गइन्छ दाइ, मान्छेहरू हिँड्ने बेला अलिकति गाह्रो पर्छ क्या।
हो त्यो त हो। यो रेड ढुङ्गा लाग्यो, यो कलर लाग्यो किन भन्दाखेरि ठोकिएला भनेर हो क्या, बुझ्यौ?
हो र।
तर के अरे धुलै उड्ने बाटो बनाएर रहेछ है, मान्छे धन्न हिँड्ने रहेछ कि होइन।
नजाउँला भन्ने सोचेँ।
कार्कीले बाहुनी पुष्पा बिहा गरेको, पुष्पा बिहाको ए बाहुनी यो पनि बाहुनी भनिरहेको कार्कीले बाहुनी बिहा गरेको अहिले सान दिइरहेको रहेछ। खतरा अनि दिएछ, दिन त दिएछ त, अनि म त दिन्न कि भनेको दिएछ त्यसले। पुरै ढुङ्गे धारा आएछ त, ढुङ्गे धारा।
अगाडि होइन पछाडि बसेको भन न, बुङ बुङ धुलो उडाउँदै हिँडेछ। तर अहिले हाइकरहरू टन्नै हो क्या। अघिको जस्तो जङ्गल जङ्गल भइदियो त शीतल हुन्थ्यो होइन। अझ अब अलि माथि आउनु लाग्छ फेरि त्यो जङ्गल जस्तो।
दाइ टाउनमा गएर मलाई सामान किन्नु छ हो अलिकति, कति बेला गइन्छ?
पुगिन्छ होला 9 बजीसम्म त,
कति बजीसम्म?
9 बजीसम्म
के बन्द भइसक्यो,
भन्दा अब भोलि किन्ने त हो नि त्यो,
भोलि ड्युटी छ हो।
9 बजी पुग्ने रे हामी।
फेरि अर्को हप्ता।
हावा कुरा नगर्नु।
मैले पुऱ्याउने हो र भाइ, गाडीमा जाने, गाडीको टाइमै त्यही छ अनि।
कति बजी छ गाडीको टाइम?
के साह्रो यार, स्याँ स्याँ भयो त्यो। म चढेको चाहिँ राज भाइसित धेरै भयो यार, चट्टान भाइसित हाइक नगरेको होइन। के भने अचल
A lovely man who enjoyed walking, great food and great company, good company. David Thompson.
धेरै भयो।
2015मा जल्दी गएछ।
के अनि अब जहिले बिजी बिजी भाइ, हाम्रो चट्टान भाइ कहिले होला फुर्सद हुने भएछ।
कहाँ भएको?
सबको नाम डेभिड हुन्छ क्या।
आइएछ हामी आउनु चाहिँ। मेरो माइक्रोफोन निभेछ कि क्या अहिले, फेरि स्याहार आएको मात्र आवाज आइदियो भने,
सुन्नु न,
किनकि अब फ्रेन्च जेटीको चाहिँ फ्रेन्चमा नि युज गर्न मिल्छ नि त रोमिङ।
त्यो मान्छे हो कि त्यो के हो, चरा हो त्यो?
कहाँ चराइ हो
के चरा हो?
केटाहरू त उकालो लगाएको त सेलायो त, चरक्क घाम लाग्यो, प्याका फ्याका भयो त। ऊ ब्रिटिस आर्मी बन्नेमा, ब्रिटिस आर्मी बन्ने कुद्या छ त, हावै चलेन भने त के हो त?
चट्टान नै पूजा गर्दिनु।
लगाइदिउला चोखो पियारा।
गर्मी भयो यार, गर्मी भयो।
त्यही त गर्मी भयो त अहिले त, खलखल पसिना आयो त। ल केटाहरू अब एकछिनपछि हाम्रो चाहिँ विश्राम स्थल आउँछ, त्यहाँ जाने सोच थियो तर आज गइन्न होला। त्यहाँ चाहिँ छारा नै रहेछ, छारी नै रहन्छ क्या बस्नलाई, नत्र सही हुन्थ्यो होला नि त्यहाँ बस्नु है। होइन त भाइ, पसिनाले चुत्रुकै पारिहाल्यो नि, के भन्ने हो। यो चाहिँ के हो त, के को रुख थाहा छ भाइ?
यो लप्सीको
होइन त्यत्तिकै दिन्छ फेरि होइन, चिन्न त मैले चिन्छु तर त्यति भाती पनि विशेषज्ञ चाहिँ होइन नि त म, सीमित भनौँ न। ऊ सल्लाहको त चिन्छु, यो उन्यो घारी चिन्छु है। ल यहाँ हो खास बस्ने है, चौपारी यहाँ हो। अझै छ त भाइ, हामी त हिँड्न त टर्नै छ
हिँडौँ न भाइ, के छ र अब, हिँडौँ, गाडी चढौँ, घर जाउँ। साइकल छोडेर पनि नचढ्ने अब।
भाइ। रुख चढ्ने यता। ए भाइ यो त गुलेली बनाउनुहुन्छ यार यसले त है, ठुलो गुलेली हुन्छ त।
कापे काट्ने हो क्या
साथी सबजनाले त्यही भयो भने सँगै आउन पाइयो, त्यही खुसी।
ल हो ल गाइस, अब हामी एकछिन फेरि विश्राम गरेर फेरि अब हाम्रो चाहिँ यात्रा सुरु गऱ्यौँ। हाम्रो भाइहरू पछाडि आउँदैछन्, अब खासै टाढा चाहिँ छैन, अब I think 20 minute 25 minute होला अझै हाइक। त्यसपछि हामी स्टेसन गएर गाडी लिन्छौँ। रमणीय स्थल आयो यहाँ चाहिँ, एकचोटि यहाँ देखाउनु पऱ्यो हेर।
यो पटाएर कतै पोल्छ नि।
नफाल है भाइ जताततै, फोहोर नगर।
केटाहरूलाई शीतन पनि धेरै भयो यार।
पहिलोचोटि है होइन, चट्टान आएन नि त, त्यही भएर नि चट्टानले खान्थ्यो नि त ग्याङ कि ग्याङ।
अस्ति चाहिँ नपुग्यो है हामी।
त्यो डाँडा जहिले पनि जता पनि दिन्छ, त्यो सेतो देख्ने बित्तिकै गुम्बा कि जस्तो लाग्ने क्या होइन।
त्यो अस्तिको हो र होइन नि त्यो हो र।
हो देखिने त हो नि, जता गए पनि त्यही देखिने त हो नि। क्यामेराले टिप्दैन, टिपे टिपे।
जर्सीको नेसनल एनिमल होला त यार।
खै जे भयो भने कस्तो मजाको लिजर्ड है।
त्यो कलर चेन्ज गर्ने होला, होइन होला?
होइन।
नत्र त्यहाँ अर्कै हुन्छ होला।
कसले?
ऊ त्यो डाँडा ठिक छ भाइ, त्यहाँ फेरि बस्नुपर्छ त्यहाँ। बेरी चाहिँ देख्नै हुन्न, सब लुसेर भ्याउने भइसक्यो। हाँ त्यो अनि नपाकेकै खायो कि एक किरासितै
किरा चबायो भने तितो हुने हो।
हो। भिटामिन पनि हुन्छ, भिटामिन सी हो। हामीले त खान्थ्यौँ त्यो किराहरू, किरा खाएर त अनि बलियो भएको नि दाइ।
त्यो रातो कमिलाको त्यो खानुभएको छ तपाईँले?
साको ए त्यो त यस्तो खान्छ भाइ यार।
अँ, अमिलो अमिलो। कोरोना हुँदै कसरी कसरी भएको।
त्यो लिजार्डले फेरि तर्साइदियो नि, खसाएको थियो ए भन्छ त।
एक दुई हप्ताभरि त अनि दिउँसो जाने, ठ्याक्कै स्कुलको टाइम हुने होइन।
यता सर्पहरू हुँदैन
हुँदैन जाडो ठाउँमा चाहिँ। मैले चाहिँ देखेँ होइन,
हामी त भाइ है जङ्गलमा
देख्यो?
देखेँ होइन।
जाने कि मौरी काट्नलाई, मौरी हन्टिङ, ए वस्तु चराउनु जाने है, वस्तु एक ठाउँमा छोड्दै जङ्गलभित्र तिनीहरू चलेर एकैचोटि आफै बेलुका आउने होइन, दिनभरि
ए अँ, त्यो गाउँघरमा त्यस्तै त हो नि, छोडिदिन्छ होइन। त्यो के अरे बाली नभएको बेलामा के जस्तै अब मङ्सिर, त्यही त जङ्गलमै छोड्ने हो।
जङ्गलमा छोडिदिने कि त हामी त।
त्यसपछि अनि
अनि दिनभरि चाहिँ बस्ने काम, आनन्दले सुत्ने, जुम्रा हेर्ने, आइमाई केटाकेटीहरू होइन।
कता जान्छ यो? होइन now now आमा खतरा ख्वाँच रहेछ त यहाँ भाइ। भाइ खतरा हरा हरियो भएको छ त।
ओ खतरा रहेछ त यहाँ।
उफ टापु रहेछ त त्यहाँ एउटा।
यो बाख्राले गर्दा म मर्ने भयो।
एउटै बाख्रा फेरि थियो नि त हाम्रो,
अँ त्यस्तो लाग्यो होला होइन, यो बाख्राले गर्दा म आज मर्ने भयो।
के भन्नु रे?
म्या म्या गर्दै होइन,
बाख्राले म्या त गर्छ नि, बा बा गर्छ र।
के भयो अरे भने माओवादी द्वन्द्वकालमा भाइलाई आमाले बाख्रा चराउनु पठाएर एउटा मात्र बाख्रा थियो अरे होइन,
गाउँको बगालसँग मिलेर गएको क्या बाख्रा चराउन।
गाउँको मान्छेहरूसँग गयो अरे। अनि त्यहीँनिर माओवादी र उसको भिडन्त भएर गोली चल्न लाग्यो अरे।
के छ?
त्यही हो, छेपारो हो कि टन्न हरियो।
हो रहेछ ठ्याक्कै चढ्दैछ। अँ उ त्यहाँ यस्तो टाँस्थ्यो कि टाँस्दैन थियो?
खै त्यो त होइन, अर्कै हो,
ल म
म चाहिँ ट्याटु बनाउनु
सानोवाला हो, सानोवाला।
झर्दै टुक्का रहेछ।
त्यो त हरियोमा हुन्छ हो।
त्यो होइन कि अलि सानोवाला हो कि हरियोमा। केटाकेटी हुँदाखेरि गर्थ्यो त।
दाइहरूलाई इन्ट्रेस्ट लागेन अनि बाख्रा चराउनु गएर गोली हानाहान भयो अरे। सबजना रुखको पछाडि पछाडि लुक्नु लाग्यो अरे। अनि ऊ पनि बाख्रा के अरे रुखको पछाडि लुक्नु पर्यो, अब गोली छेल्न भनेको अरे। बाख्रा पछाडि पछाडि म्या म्या गर्दै आएको आइ गर्छ अरे।
टन्नै हुने रहेछ।
यही बाख्राले गरेर मलाई आज मार्ने भयो माओवादीको गोली लगाएर भनेर तनाव भयो भाइ।
पछाडि। ल हिँड भाइ हिँड। यो त अस्ति त खुल्ला थियो त, अहिले त ड्यामड्याङ्गै ढाकेको छ। कहिले तल कहिले माथि। अब माथितिर चढ्यो हामी उकालो, तल झरेर कुलोमा माथितिर चढ्यो अब चाहिँ। हँ ओइ कति कति हो छेपारो त, हरियोवाला के।
यो एरिया चाहिँ छेपारोको एरिया रहेछ।
ब्रिडिङ सिजन होला नि यो। हरियो पनि कस्तो हरियो क्या है।
लालाजीलाई कता थाइल्यान्ड कि कता समुद्रमा नुहाउन लिएर जाँदा।
यो नि त चिल सुन होला नि त, अनि डायमन्ड पहेँलो हुन लाग्यो क्या। केटाले केटालाई कुबाटो कुबाटो हिँडालेर हिँड्छन् अझ।
मिसाउनै पर्दैन, यहाँबाट सिधै चढ्न सक्दैन त्यहाँबाट।
झन् उता उता दाहिने लागिरहेको
अर्कैतिर गएको छ कि के को मिसिन नि?
ए यताबाट त तिमीहरू आफैले त मिसाउन सक्छौ नि भन्ने।
छ त नि, अब त सकियो त नि,
ल गाडी चाहिँ कति बजीसम्म पाउँछ फेरि हिँड्दै जानु पऱ्यो भने अर्को तनाव हुन्छ।
भोलिसम्म पुगिन्छ।
भोलि बिहानको ड्युटी छ हौ दाइ, के कुरा गर्नु?
ए सिधै ड्युटी जाने त नि,
एकछिन बसौँ मेरो
कस्तो बसौँ हो।
थाकेँ म।
ल अब चाहिँ रोड समातियो, रोड समातेर फेरि अलिकति माथि गइन्छ। Grove the lake, Grove the lake 1.5 mile रहेछ, अब धेरै छैन।
म खसेको
जहाँबाट टिप्यो नि टिपिहाल्छ।
टिपिसकेको मैले।
जान्दैन म, खोइ जान्न त।
यहीँ पुग्न सक्ने रहेछ हौ दाइ,
हो नजिक।
त्यही तल छ त भाइ, ऊ के
तलै छ त ऊ। यहाँ त टिप्न सकिन्छ दाइ, आउनु त तपाईँको हाइट छ।
ए भाइ हल्ला नगर न, अरूलाई थाहा हुन्छ नि।
रहेछ।
दाइ सही रहेछ,
ए भाइ तिमी ल खिच त, खिच।
खिच्दिनँ म।
कहाँ हालौँ खोल्टीमा? अङ्गुरको झुप्पा जस्तो रहेछ यहाँ भाइ, अङ्गुरको झुप्पा जस्तो।
म चाहिँ मान्छे नै रहेछ।
यता दिनु न, कस्तो खोल्तीमा हाल्नु भएको ऊ यहाँ त दाइ कत्रो धेरै
यहाँ
यो उनीहरूलाई नबाँध्ने ल, टिपेन भन्नु
ए खोल्टीमा हाल्छु है म, केटाकेटी जस्तो।
यो चाहिँ प्लास्टिक थाप्नु पर्ला जस्तो धेरै हो।
साह्रो गुलियो रहेछ हौ।
ल
ऊ झन् एउटा चराले भन्यो
ए ऊ खस्यो भाइ त्यो।
त्यहाँ भर्दैछ। टिप न माथि हात त्यो टाउको माथि लेफ्टमा हेर त।
भयो सबै टिप्नु हुन्न कि
म चोर लागेर हेर नि त।
हेर केटाहरूले बेरिस टिपेको, ए बेरिस हेर गाई आरू फालेको हेर,
बकरा
आलु बाख्रा के जति हो नाना।
हाल्दो साँच्चै हुँदै
मान्छे छ कि छैन त?
भुइँभरि छ त, भुइँको टिपेर खाऊ न।
मान्छे छ कि छैन हेर त।
हेर यो त्यो चाहिँ पहेँलोवाला ग्रेप जस्तो, चाहिँ रातो जस्तो होइन।
यहाँ रातो।
ए आमामामा के हो त्यहाँ भाइ, आमामामा कति हो यहाँ, झोला खोलो भाइ झोला।
दाइ यो त सही
यो चाहिँ अर्को खाले रहेछ रातो।
दाइ, यो त ग्रेप जस्तो कस्तो मजाको छ यार।
मैले यहाँबाट टिप्न सक्छु त?
सक्दैन नि।
केटाहरूले हेर बेरी टिपेको केटा, क्या बेरी आल्चा कति फलेको त नि हेर। आमामामामा
पख पख
हेर केटा अङ्गुर जस्तो फलेछ के अड्क्यो बोतलले
छ गाडी
है। के अरे भयङ्कर यो आल्चा के अरे प्लम देखेर हाम्रो चाहिँ मनै हरर भयो त, केटाकेटी पो याद आयो त। एकछिन चाहिँ टिपियो अलिअलि भुइँतिरै, अर्काको टिप्नु नि भएन मासतिर, भुइँमा खसेको टिप्यो।
ऊ हेर्नु त यो मैसेलो।
भैँसले होइन ब्ल्याक पुग्यो पुग्यो पुग्यो।
अब त पुग्यो हो, अब त आलचालै पुग्यो।
मेरो
नहेर्ने
कम भयो त आमा, त्यो चराले के होइन छोप्ने,
ऊ हेर्नु त चरा
खोइ छ
ओ my God दाइ
यो त अति भयो यार।
सक्दै सकिन्न यार।
ल
कति मन रोक्ने हो, थाम्नै सकियो सकिएन।
हिँड्दै थियो एउटा कपाल।
त्यही त हो नि। अनि ग्रोभ the लेक भन्ने बिच।
हाम्रो कति बजी हो गाडी?
ल हामी लगभग चाहिँ ग्रोभ the लेक आयौँ। अब यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ हो नि त। अनि
अझै झुकेर तल खस्यो नि भाइ, मैले झार्दैछु।
हल्लाइदिएको अनि भुइँतिर खस्यो नि त भाइ, बेजल जस्तो छ त। त्यहाँ नयाँ चिज भन्ने कुरो केही छैन क्या अब।
अब त्यो क्लासिक गयो क्या अब।
नयाँ चिज भन्ने कुरो हुँदै हुन्न क्या, एउटा न एउटाले क्रिएट गरिरहेको हुन्छ क्या। होइन डिस्टर्ब नगर न हौ। आजको यात्रा हाम्रो यति नै होला सायद। अब बस स्टेसन आउनु लाग्यो। लगभग हामी 3 माइल 4 किलोमिटर हाराहारी 4 किलोमिटर हिँड्यौँ आजको। तलमाथि तलमाथि गरेर खासै लामो ट्रेल चाहिँ हुँदैन यहाँ चाहिँ। अब चाहिँ आइन्दा अर्को हप्तामा फेरि नयाँ ब्लगका साथ उपस्थित हुनेछौँ।
आजलाई चाहिँ thank you very much. कति ढिलो आएको हो केटाहरू, अलिक चाँडो आउन। दौडिन भने होइन क्या, चाँडो आउन पो भनेको मैले त नि।
एक घन्टाको भनेको दाइ। ए बार्बिक्यू गर्ने ठाउँ रहेछ नि त यहाँनिर, केही नलगेर।
बार्बिक्यू गरेको छ त मासतिर, ऊ कुखुरा छ त, भाले छ त, भाले
हान्नु न आगोमा।
चिकन फिल हो के कुकुरी क्वा हो नि।
घर लैजा।
यो उसको चराको लागि हो, चराको लागि घर रहेछ। 10 पाउन्ड 20 पाउन्ड लेखेको छ त।
चाहिँदैन के रहन्छ।
आलु आलु गेडा आलु।
अन्डा पनि रहेछ त। अन्डा खाइलाई
दाइ अन्डा यताउता होला त्यसो भए।
खोइ छैन,
कुखुरा यत्रो छ त अनि अन्डा किन?
कुखुरै लगाउनु न आँट।
सोध न, कुखुरा लानु पाइन्छ भनेर।
लोकल कुखुरा पाइन्छ पाइँदैन, नत्र आज लक्ष्मीको बाटोमा बिताइदिने।
सिकिन्छ।
ल आइयो हामी ग्रोभ the लेक। गाडी लाग्ने यता तल, हामी त्यता गएको। यहाँ चाहिँ होटेल।
तलबाट एउटा भाँडा लगाइ।
पानी चुइनलाई दाइले त्यो राखेको।